कस्तो छ अहिले अवस्था?
उसको अलिकति सास मात्रै बाँकी छ। यदि हामीले पाप गरेको छैन भने तिनीहरूलाई भोगाउन पनि हामी तयार छौँ, किनकि तिनीहरू अपराधी हुन् र अपराध गरेका छन्। किन गरेका छैनन् अपराध? अर्काको छोरा अहिले मृत्युसँग लडिरहेको छ, म उसलाई मारेर आउँछु, मलाई जेल चलानी हुँदैन त, मलाई जेलमा लगिँदैन, लगिँदैन भने म जान्छु, मारेरै आउँछु।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
दर्शकवृन्द नमस्कार, हामी छौँ यस्तो ठाउँमा जहाँ विश्वमा एउटा छुट्टै नामले चिनिएको देश नेपाल, बुद्ध जन्मेको देश, शान्तिको देश भनेर प्रख्यात छ। तर यही देशमा, हाम्रै देशमा हरेक घटनाहरू यही देशमा घट्ने गरिरहेका छन्। पछिल्लो समय तपाईँ हामीलाई सबैलाई थाहै छ कञ्चन र अनिसाको विषयमा। दर्शक महानुभावहरू, पछिल्लो समय अहिले कञ्चनको अवस्था एकदमै गम्भीर रहेको छ। आशा पनि गुमाइसकेका छन् जस्तो लाग्छ। अहिले कस्तो छ त अवस्था, तपाईहरुलाई जानकारी दिनको लागि हाम्रो माझमा हुनुहुन्छ स्वस्तानी लामाज्यू। उहाँसँग कुराकानी गरेर जस्ताको त्यस्तै तपाईहरुसँग सम्प्रेषण गर्नेछौँ। आउनुहोस्, उहाँलाई हार्दिकतापूर्वक स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै भन्नु पर्यो।
पछिल्लो समय कञ्चनको अवस्था एकदमै बिग्रिरहेको देखेछौँ हामीले हरेक सोसल मिडियाहरूमा। हजुरलाई केही जानकारी होला, कस्तो छ अहिले अवस्था?
अहिले अब कञ्चनको अवस्था झन् बढी गम्भीर भइसकेको छ। उसको अब दुईटा खुट्टा प्यारालाइज भइसकेको छ, चल्दैन उसको। आवाज अस्ते अस्ते अब आवाज अलिअलि बाहिर निस्किन्थ्यो भने अहिले आवाज पनि भित्रै भाँसिसकेको छ। र दुईटा हातहरू अलिअलि चल्थ्यो, त्यो हातको पनि पावर धेरै कम भइसकेको छ भन्ने जानकारी पाइसकेका छौँ हामीले उसको मम्मीबाट र त्यहाँ डक्टरको सल्लाह सुझावबाटै पाइसकेको छ। उसको अवस्था चाहिँ अहिले एकदम गम्भीर, पहिलाको भन्दा धेरै नै गम्भीर अवस्थामा भइरहेको छ अहिले कञ्चनलाई।
भनेपछि अहिले कञ्चन बोल्न पनि सक्ने अवस्थामा हुनुहुन्न।
पहिला चाहिँ अलिअलि आवाज बाहिर आउँथ्यो भने अहिले अब बोल्न खोज्छन्, तर भित्रैको आवाजले इसाराले बुझ्नुपर्ने छ। धेरै भित्रै ऊ भइसकेको छ अरे। अब भित्र अब हेर्दाखेरि पुरा अब कालो पनि बढी भइसकेको छ अरे त्यहाँ। अनि दुईटा खुट्टा चाहिँ अब प्यारालाइज पुरै भइसक्यो, चल्दैन उसको। अब हात पनि धेरै नै अब बेसरी चलाउँथ्यो अहिले भने अब पावर अहिले कम भइसकेको छ।
उपचार भइरहँदाखेरि उहाँको अवस्था राम्रो हुँदै गएको हामीले देखेका थियौँ र एक्कासी यसरी उहाँको खुट्टा नचल्ने हुनु, प्यारालाइसिस हुनु, यो कसरी हुन सक्छ?
अब यो त हुन्छ नै, यो औषधि धेरै सेवन गरेको छ उसले, कडा औषधि सेवन गर्नको कारणले अब उसलाई बचाउने कोसिस त अब सबै नै भइरहेको छ। अब प्यारालाइज चाहिँ अब त्यो औषधि बढी युज गरेको कारणले अब उसलाई प्यारालाइज हुने सम्भावना जे होस्, हुन त म डक्टर त थिइनँ, तैपनि मैले सोच्दाखेरि चाहिँ अब यो औषधि धेरै सेवन गरेको कारणले प्यारालाइज हुन्छ कि भन्ने मेरो मनमा चाहिँ परिराखेको थियो, नभन्दै त्यस्तै भयो। हुन त अब अझै सामान्य आशा त छ, तैपनि अब धेरै नै उसलाई अब धेरै अहिले अपाङ्ग नै भयो भन्दा पनि भयो, त्यस्तै नै भइसकेको छ। अब दुईटा खुट्टै अब उसको हिँड्ने शरीर र दुईटा खुट्टै नचलिसकेपछि त अब उसलाई के भन्ने र खै।
डाक्टरको सल्लाह सुझाव के छ? अझै पनि ठिक हुन्छ भन्नुहुन्छ या अब ठिक हुँदैन, यति वर्षमा अथवा ठिक हुन्छ अथवा कहिले पनि ठिक हुँदैन, के भन्नुहुन्छ?
अब डाक्टरको सुझाव अनुसार त अब ठिक हुन्छ भन्ने छ होइन। अब मेन कुरा चाहिँ अब उसको निमोनियाको कारणले गर्दाखेरि अब बढी त्यो अब निमोनिया भयो भने फोक्सोको समस्या, फोक्सोमा पानीहरू जम्ने भएको कारणले अलि गाह्रो हुन्छ कि भन्ने छ। तैपनि अब अहिले चाहिँ डाक्टरले अब यो प्यारालाइजको चाहिँ अब हुन्छ, बिस्तारी हुन्छ भनेर भन्नुभएको छ। त्यहाँ हेर्दाखेरि अब बिस्तारी हुन्छ त भन्नुभयो, तर अब हामीले देखेअनुसार चाहिँ कञ्चनको अवस्था एकदमै नाजुक र एकदमै गम्भीरमै ऊ त पहिलाको भन्दा धेरै नै आशा थियो, तर अहिले आशा भन्दा पनि मलाई चाहिँ कता कता अब के हुने हो के हुने हो भन्ने पीडामा मात्रै अहिले सोचाइ चाहिँ मेरो यस्तै भइराखेको छ।
डाक्टरले निरन्तर जुन त्यहाँ उपचार गरिरहनु भएको छ, अवस्था झन् राम्रो हुँदै जानुपर्ने ठाउँमा बिग्रिँदै गएको अवस्था छ होइन? अब जस्तो झन् राम्रो हुनु पर्ने होइन र कि त्यहाँनिर पनि केही न केही रहस्य लुकेको छ?
अब हामीले त्यो सिधै भन्नुपर्दामा अब डक्टरहरूले त्यहाँ भन्नुभयो यस्तो अब गलत नसोधिदिनु होला, त्यो सोचाइमा गलत नगरिदिनु होला, हामीले सकेसम्म कोसिस गरिराखेका छौँ भनेर भन्नुभयो। अब त्यहाँ अब हामीले हेर्दाखेरि कोसिस त अब राम्रै छ, राम्रै उपचार भएको छ भन्ने त छ, तैपनि अब उसले चाहिँ औषधि चाहिँ अब त्यो विष चाहिँ कडा सेवन गर्नको कारणले उसलाई अब यो प्यारालाइजसम्म पुग्यो भनौँ न। अब ऊ त पहिल्यै मृत्यु भइसक्नु पर्ने मान्छे हो, त्यही पनि अब डक्टरले गर्दा अब उसलाई अब छिटो हस्पिटल चाहिँ अलि नपुर्याउनुको कारणले गर्दा चाहिँ उनलाई त्यो विष धेरै शरीरभित्र अब घुसेको कारणले चाहिँ उसको अब नसाहरूमा अब नचल्ने भयो, अब प्यारालाइज उसलाई भइसक्यो।
जस्तो कि अब जुन अहिले कञ्चन चाहिँ होसमा छन् कि बेहोसीमै छन्?
अब होसमा छन् भन्दा कतिखेर कतिखेर चाहिँ होसमा आउँदो रहेछन्। अब कतिखेर कतिखेर होसको कुरा गऱ्यो भने एकैछिनमा बेहोस त एकछिन चाहिँ होस आयो कि भन्ने मात्रै हुँदो रहेछ, त्यसपछि छैन।
पछिल्लो समयमा सोसल मिडियाहरूमा चाहिँ हल्ला के भयो भन्दाखेरि अनिसा कञ्चनलाई भेट्न जाँदैछन् होइन भन्ने कुराहरू पनि भयो, अहिलेसम्म भेट्न गए कि गएन?
नै नै, यो एकदम गलत हो र यो के अरे अनिसा भेट्न गयो भन्ने कुरा पनि गलत हो, अनिसाको पेटमा भएको बच्चा कसको हो भन्ने पनि गलत हो। यो चाहिँ म के भन्न चाहन्छु भने यो न के अरे फेक आइडी अथवा के अरे न्युज के अरे युट्युबहरूले चाहिँ यो न्युजहरूले चाहिँ अब के अरे लापरवाही गरेर चाहिँ जे पायो त्यही बोलिदिने, कहिले होस आयो भनिदिने, कहिले कञ्चन पुग्यो के अरे अनिसा पुग्यो कञ्चनलाई सहयोग लिएर कञ्चन भएको ठाउँमा भन्ने भयो। अनि फेरि अहिले एउटा न्युजमा त्यहाँ देखेको छु मैले पनि, के अरे त्यहाँ चाहिँ अब यो अनिसाको पेटमा भएको बच्चा कसको हो भनेर भन्नुभएको छ। एकदम गलत, यस्तो चाहिँ नगरिदिनु होला।
होइन, यो जस्तो मैले हजुर कुरा काटेँ, अनिसाको पेटमा चाहिँ बच्चा छ कि छैन?
उहाँ छैन छैन, त्यो गलत हो। जे भन्नुभयो उहाँले गलत गर्नुभयो। यो चाहिँ उहाँले कसरी चाहिँ चेक गर्नुभयो र कहाँबाट चाहिँ कसरी भन्नुभयो र एक दिनसम्म उहाँलाई अब कञ्चन के अरे अनिसालाई के अरे उसमा न्युजमा ल्याउन सकिएको छैन भने उसको बच्चा कसरी छ भन्ने कुरा उहाँले थाहा पाउनुभयो। र म चाहिँ यहाँ के भन्न चाहन्छु भने यहाँ न्युज बनाउनेहरू पत्रकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो धेरै पत्रकारहरूले राम्रो गरिदिनु भएको छ, यसरी बदनाम नगरिदिनु होला, अरूको पनि राम्रो गर्ने मान्छेको बदनाम नगरिदिनु होला। र यस्तो झुटो न्युज बनाएको कारणले अहिले सहयोग पनि आउला कि नआउला भन्नेमा एकदम पीडामा भइरहेका छौँ हामी। यस्तो झुटो न्युज बनाइदिनु भएको छ, कहिले कञ्चनको होस आएर यसरी म भनेर बोल्यो अरे भनेको छ, घरि के भनेको छ, यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
भनिसकेपछि कञ्चनलाई अहिलेसम्म होस आएर त्यो तरिकाले जुन बोल्नुभयो भन्ने एउटा न्युजमा आइरहेको थियो, यो कुरा सबै गलत।
यो सबै गलत हो, त्यसरी बोलेको छैन। एकचोटि चाहिँ उसलाई होस आएको थियो होइन, एकचोटि होस भनेको मतलब ऊ कतिखेर होस आएको जस्तो भएर उसले आफ्नो तरिकाले बोल्थे र पछि आफ्नै तरिकाले ऊ निदाउँथे, त्यस्तो होइन।
कतिपयले चाहिँ कमेन्टमा के गरिरहनु भएको छ, के लेखिरहनु भएको छ भनेदेखि अब कञ्चनले एकदमै अनिसालाई एकदमै भित्रदेखि माया गर्नुहुन्छ र अझै पनि कञ्चन अनिसाकै आशमा छन्। एकचोटि अनिसा हस्पिटल भेट्न, कञ्चनलाई हस्पिटल भेट्न गए भनेदेखि कञ्चनको होस आउँछ भन्ने कुरा पनि छ होइन, यो कमेन्ट लेखिरहनु भएको छ, यो कतिको सत्य जस्तो लाग्छ?
होइन, मैले अब त्यहाँ कञ्चनले यस्तो अब अहिले अनिसाको माया प्रेमले गर्दा कञ्चन मृत्युसम्म लडिराखेका छन् होइन, त्यस कारणले मैले पनि यसो सोच्दाखेरिमा होइन, मैले धेरै अरू कुनै पनि ठाउँमा देखेको छु होइन, त्यो बेहोसी अब माया प्रेम गरेर छोडेर पछि बेहोस आफै पागल भएको मान्छेहरू पछि माया प्रेम आउँदाखेरि होइन, उनले माया पाउँदाखेरि उनी होसमा आएका पनि छन्। मेरै गाउँमा मैले देखेको पनि छु धेरै ठाउँमा होइन। त्यो कारणले मैले अब भित्र अनुभव गरेर सोच्दाखेरि उनी एकचोटि गएर उनले यहाँसम्म गल्ती गरिसकिन् होइन, उसको बाबुआमाले गर्दा गरिन् पनि र बाबुआमाले गर्दा गराए पनि। र म अझै चाहिँ मलाई के आशा लाग्छ भने एकचोटि उनले गएर चाहिँ अब मैले जे हुनु भइसक्यो, म उनलाई हेर्छु र म उनलाई स्याहार्छु, म गर्छु भनेर उनी एकचोटि गइदिएदेखि कञ्चन खुसीले मुस्कुराउँथे कि भन्ने मलाई यस्तो महसुस भएको छ। उनको बोली त छैन, बोली उनको भित्रै छ, त्यही पनि उनले मुन्टो हल्लाएर नमुस्कुराउँथे कि, यसरी रुनु पर्दैन थियो कि, छटपटाउनु पर्दैन थियो कि भन्ने मेरो एउटा आशा चाहिँ छ।
भनिसकेपछि अझै पनि अनिसालाई अनिसाको परिवारले हस्पिटलसम्म जान दिएको छैन।
छैन छैन, मैले यहाँ सुनेअनुसार चाहिँ अझै पनि उनलाई बलात्कार केसमा निवेदन लेखि नै राखेको छ अरे। अब कञ्चन मृत्युसँग लडिराखेका छन्, उनी बाँच्ने हुन् कि नबाँच्ने हुन् यो पनि ठेगान छैन, त्यही पनि यहाँ मुद्दा चलिराखेको छ अरे, त्यहाँ के अरे निवेदन दिएको छ अरे भन्ने कुरा पनि मैले सुनेको छु।
के लाग्छ अब यो जुन अब जे हुनु भइहाल्यो, अब पनि यो अनिसाको परिवारले अनिसालाई सम्झाइ बुझाइ गरेर र अनिसाको परिवारले पनि गल्ती स्वीकार गरेर कञ्चनलाई भेट्न जाओस् र सहयोग गरोस्, बचाओस् जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ अब बाबुआमाले चाहिँ यसरी लगुन पठाउन् भन्ने त मलाई छँदै छैन होइन, किनभने त्यो एकचोटि गल्ती गरेर अर्काको छोराको ज्यान दाबीमा राखी नै हाले होइन। त्यस कारणले म चाहिँ तिनीहरूलाई अपराधी भन्छु। अपराधी भएको कारणले चाहिँ उनीहरूले चाहिँ मैले चाहिँ भन्न चाहेको छु भने उनले माया प्रेम गर्छिन् अनिसाले होइन, बास अनिसा मात्रै जाउन्, बाबुआमाको नजाउन्, बाबुआमा नजाउन्, आमा बाउ कोही पनि नजाउन्, त्यहाँ अपराधीहरू कोही पनि उसको सामु नपरुन्, किनकि उसको सामु फेरि पऱ्यो भने कञ्चन फेरि होसमा आउन सक्छन् भन्ने मलाई लाग्दैन। किनकि उनीहरूले अपराध गरेर उनीहरूको कारणले यस्तो भयो भने उनीहरू चाहिँ त्यहाँ छेउ पनि नपरुन्, उनको छाया पनि नपरोस्, बास उनले माया प्रेम गरेकी छन् भने उनी गएर मात्रै अनिसा मात्रै जाउन्, मेरो चाहिँ यो भनाइ छ।
अनिसाको परिवारले गर्दाखेरि कञ्चन मृत्युको मुखमा पुगिरहेका छन् भनेदेखि मृत्युसँग लडिरहेका छन् होइन।
हजुर
अब यो जस्तो कि अब कञ्चनको उपचार र कञ्चनलाई हेरचाह गर्नुपर्ने त अनिसाको परिवारले होइन र?
हो, हुनुपर्ने हो, तैपनि मैले चाहिँ भन्न खोजेको हुनुपर्ने हो। एकमा उनीहरूको भित्र मानवता थियो र उनीहरूभित्र मानवता जागेको थियो र उनीहरू बुद्धिवान्ती मान्छेहरू थिए भने पहिला उसलाई मृत्युको मुखमा पुर्याउने थिएनन् होइन, मेरो भनाइ चाहिँ। त्यस कारणले म चाहिँ भन्छु छाया पनि उनीहरूको नपरोस्, उसलाई अनिसालाई चाहिँ अनि जा नै भन्न चाहन्छु म, एकचोटि त्यहाँ जा, त हेरचाह गर्नै पर्छ, तेरो श्रीमान हो नै भन्न चाहन्छु म चाहिँ। किनकि उसले सिउँदामा सिन्दुर भरिसकेपछि चाहे ऊ सानो होस् चाहे जेसुकै होस्, भगवानको उसमा परिसकेपछि सिउँदामा सिन्दुर परिसकेपछि भगवान्ले पनि देख्नु भएको छ। र चाहिँ म चाहिँ भन्न चाहन्छु उसको श्रीमान हो, उसले गर्नै पर्ने हो र जा नै भन्न चाहन्छु उसलाई चाहिँ म।
अनिसाले चाहिँ स्वीकार गरेको छन् कि छैनन् मेरो प्रेमी हो र मेरो श्रीमान हो, अब मैले यहीसँग जिन्दगी बिताउनुपर्छ, बाबा आमाले जेसुकै भनोस् म हस्पिटलमा जसरी पनि जान्छु भन्ने सोचाइ उसको आएको छ कि छैन अहिलेसम्म?
अब बाबुआमाको दबाबले अहिलेसम्म यो कुरा आएको छैन, तर माया छ भन्ने कुरा चाहिँ छ, किनकि माया छ उसँग, उसको अनुहार फेस हेर्दा उसँग माया छ, माया मनमा छ। एउटा बाबुआमाको दबाबले गर्दा उनीले बोल्न सकेकी छैनन् र के अरे अनिसाले चाहिँ माया गर्छि नै भन्ने छ मलाई, मेरो मनमा अझै पनि माया छ।
अब पहिला कञ्चन सही हुँदाखेरि, राम्रो हुँदाखेरि त उसले बाबुआमाको कुरा सुनेर गल्ती गर्न पुगे भनेदेखि झन् अहिले कञ्चन त मृत्युको मुखसँग सम्म पुगिसकेका छन्। र अर्को कुरा के छ भन्नुपर्दाखेरि ऊ अब अपाङ्ग हुने डर पनि छ, झन् यस्तो अपाङ्ग हुने भयो भनेर झन् स्वीकार गर्ला त अनिसाले?
गर्नै पर्ने हो, मेरो भनाइमा चाहिँ उनले गर्नै पर्ने हो, किन नगर्ने त? उनले अहिले दबाबमा आएर यसो भनिन् नि त होइन, किनकि उनको मनमा अब के अरे बाबा आमाको दबाबले गर्दाखेरि भोलि केही हुने हो कि मेरो बाबा आमालाई भन्ने कुरा उनले भएको कारणले यस्तो गरे हो। भोलिको दिनमा हो गल्ती भनेको मान्छेबाटै हुने हो, हजारौँ गल्ती मान्छेबाट हुन्छ र गल्ती माफी दिनु पनि सबभन्दा मेन कुरो माफी दिनु पनि ठुलो हो। गल्ती भगवान्ले त गर्नुहुन्छ अनि मान्छे हो होइन, मान्छेले गल्ती गरिन्छ नै, या जानेर होस् या अन्जानमा होस् गल्ती हुन्छ। त्यस कारणले म भन्न चाहन्छु ऊ उहाँ के अरे कञ्चन त उसको श्रीमान नै हो,
अनिसाले पनि माया गर्छ।
गर्छ, उसको श्रीमान हो, उसले गर्नै पर्छ।
यो माया प्रेममा जातपात, छुवाछुत, धनी गरिब र परिवार केही पनि हेरिँदैन भन्ने हामीले सुनेका थियौँ, तर साँच्चीकै माया गर्छ भनेदेखि ऊ कसरी चाहिँ परिवारको दबाबमा परेर परिवारको कुरा कसरी सुन्न पुग्यो?
अब त्यो यस्तो भयो, अलि एकतर्फले हेर्दाखेरि उनी अलि सानै पनि हुन् भनौँ होइन, हुन त ऊ बिहे गरेर आउने मान्छेलाई त सानो भन्न मानिँदैन थियो, त्यही पनि अब एकतर्फले हेर्दाखेरि सानै जस्तो भयो होइन, गल्ती हुन्छ होइन, गल्ती मान्छेबाटै हो। त्यही भएर चाहिँ मैले भन्न चाहेको उनीप्रति गल्ती भयो, ठुलो बाबा आमाको कारणले गल्ती भयो र उनीले गल्ती स्वीकारेर मैले गल्ती गरेँ भनेर चाहिँ उनले कञ्चनलाई यतिखेर बचाउन गएदेखि योभन्दा मेन धर्म, योभन्दा ठुलो उनलाई केही पनि हुने थिएन।
अनिसाको विवाहको कुरा पनि चलिरहेको थियो भनेदेखि अनिसाको बोयफ्रेन्ड पनि थियो होइन?
थियो भन्ने कुरा सुनेको छु मैले, बिहे पनि चलेको थियो भन्ने।
कमेन्टमा के आएको छ भन्नुपर्दाखेरि त्यो कमेन्ट पनि हामी खोल्नेछौँ। त्यो कमेन्टमा चाहिँ के आएको छ भन्दाखेरि यो केटीसँग मेरो बिहेको कुरा चलेको थियो, यो केटी मेरो गर्लफ्रेन्ड हो, तर यसले यस्तो पाप गर्यो कञ्चनलाई, तर यो केटीसँग अब म बिहे गर्दिनँ, यो केटी चाहिँ नराम्रो खालकी रहेछ, भोलिको दिनमा कञ्चनको जस्तै मेरो जिन्दगी पनि पार्न सक्छ भन्ने कुरा चाहिँ आइरहेको थियो होइन। अब यसो हुँदाखेरि त अनिसा त एकदमै बदनाम भइसके होइन, लास्टमा त उसले त अब एउटा कञ्चनलाई नै अँगालेर बस्नु पर्ने जस्तो देखियो।
सेम देखियो होइन, यो त 100% नै हो। यदि अनि हुन त अब भगवान्ले बचाउनु भन्ने म धारणा गरिरहेको छु। भगवान्सँग म भगवान्ले नदेखेको ठाउँ कहीँ छैन। म भगवान्सँग हामी विश्वास गरिरहेका छौँ, भगवान्ले हात थापिदिनुहुन्छ भन्ने आशा राखिरहेको छु। एकमा उसले चाहिँ के अरे कञ्चन यति तलमाथि पऱ्यो भने पनि अनिसाले बिहे गरेर चाहिँ सुख पाउँदिनन्, किनभने उनी त एकमा अर्काको श्रीमती भइसकिन् होइन। अब के अरे यत्रो सिउँदामा सिन्दुर भरेर यत्रो चर्चित भइसक्यो, संसार देशभर जहाँ बसेर पनि सबै छाएको छ होइन। अब भोलि उनलाई बिहे गरेर अन्त गयो भने पनि उनलाई केही राम्रो होला त त्यहाँ? त्यो कदापि हुने छैन। त्यस कारणले मैले चाहिँ अझै पनि सोचाइ मेरो के छ भने कञ्चनलाई गएर उसले स्याहारे हुन्थ्यो र उनले त्यो पाप उसलाई त्यति गरिदिइसकेपछि उसले अनिसाले गएर चाहिँ कञ्चनलाई राम्रोसँग हेर्दैदेखि उनले पाप कटानी हुन्थ्यो कि भन्ने मेरो एउटा मनको धारणा मात्र छ।
तपाईँ पनि विवाहमा सामेल हुनु,
एकदम राम्रोसँगले थाहा छ हामीलाई, विवाहमा सामेल पनि थियौँ, हामी देखेको पनि थियौँ, हामीले सोधेका पनि थियौँ। त्यस कारणले मैले भन्न चाहेको हुँ र अझै पनि मैले भन्न चाहन्छु, बाउआमालाई किन सजाय भएन र के अरे कञ्चन त मृत्युसँग लडिरहेको छ। यो हाम्रो देशको कानुन खोइ, कानुन हाम्रो के हेर्दैछ?
तपाईँले भन्नुहुन्छ, हजुर कुरा काटे जस्तो तपाईँले भन्नुहुन्छ अनिसाको घर परिवारलाई सजाय हुनुपर्छ, तर उताबाट के आइरहेका छन् भन्नुपर्दाखेरि चाहिँ यो जुन विवाहमा सामेल जतिजना भइरहेका छन् सबैले कारबाही हुन्छ भन्ने कुराहरू आइरहेका छन्। त्यस्तो कारबाही भयो भने के तपाईँ कारबाहीको भागीदार बन्न सक्नुहुन्छ?
म त सजिलै भन्न सक्छु, किनकि जबरजस्ती होइन, जबरजस्ती भएको भए एउटा कुरा हुन्थ्यो। उनीहरूको राजी खुसीले बिहे गरेर हामी सम्मेलन हुँदाखेरि हामीलाई पनि मुछ्छन् भने मुछुन्, त्यो ठुलो कुरा भएन होइन। किनकि उता कञ्चन त मृत्युको मुखमा लडिरहेछ होइन, कारबाही गराउँछु भने गराउन्, त्यो ठुलो कुरा भएन, हामी भोग्न तयार छौँ। किनभने पाप गरेको छ भने भोग्न तयार छौँ, यदि हामीले पाप गरेको छैन भने तिनीहरूलाई भोगाउन पनि हामी तयार छौँ, किनकि तिनीहरू अपराधी हुन् र अपराध गरेका छन्। किन गरेका छैनन् अपराध? अर्काको छोरा अहिले मृत्युसँग लडिरहेको छ, उसको अलिकति सास मात्रै बाँकी छ, उसको अवस्था एकदम गम्भीर भइसकेको छ। कुन चाहिँ आमाको मन मान्छ त्यहाँ? एउटा गरिबको छोरा मरिराखेको छ, हाम्रो देशको कानुन खोइ र न्याय दिलाएको खोइ त, न्याय खोइ त हाम्रो देशमा?
कञ्चन अहिले मृत्युको मुखमा छन् भनेदेखि तपाईँलाई कतिको मनले के भइरहेको छ, तपाईँको मनमा के भइरहेको छ? कञ्चन साँच्चीकै ठिक होला, पहिलाको जस्तै हिँड्न सक्ला, डुल्न सक्ला, बोल्न सक्ला कि के हुन्छ जस्तो लाग्छ?
यो त मलाई छैन, मेरो मनको देउताले भन्नुहुन्छ, मेरो मनमा आत्माले भन्दा चाहिँ, मेरो आत्मादेखि भन्दा चाहिँ हुन त सकेसम्म ठिक होस् नै भन्ने मैले आजसम्म मेरो आफ्नो रगत नभए पनि मेरो आफ्नो रगत जस्तो मलाई महसुस भएको कारणले गर्दाखेरि कञ्चन अब के अरे पहिलाको जस्तो त हुँदैनन्, कन्फर्मै हुँदैनन् है, 100%मै हुँदैनन्। किनभने उनको अब खुट्टा हात नचल्ने नै भइसके। सब मेनमा कुरामा कञ्चन बाँचे भने चाहिँ अब त्यो प्यारालाइजको पनि बिस्तारी सम्भावना हुन्थ्यो कि तै नभएदेखि अब बाँचे भने पनि पहिलाको जस्तो त हुन सक्दैनन्। किनकि त्यो माया प्रेममा फसेर चाहिँ माया प्रेममा धोका खाइसकेको मान्छेको सधैँ ठाउँमा हिँड्ला र बाँच्यो भने पनि फेरि पछि यस्तो गलत काम नगर्ला कि भन्न सकिँदैन, त्यो फेरि दोहोऱ्याएर गर्छन्, गर्ने बाध्य पनि हुन्छन् र गर्छन् नै पनि फेरि पनि।
अहिले कञ्चनको लागि जुन हस्पिटलमा उपचार भइरहेको छ है, भइरहेको छ भनेदेखि कञ्चनको लागि सहयोग चाहिँ कतिको जुटिरहेको छ?
सहयोग अब सहयोग अलिअलि जुटिराखेको छ है। त्यही सहयोग जुट्नको कारणले गर्दाखेरि हाम्रो यत्रो च्यानलहरू के अरे थियो र युट्युब भाइहरूले धेरै सहयोग गरेको। अब डक्टरभन्दा पनि मेन त यहाँ के अरे च्यानलबाटै नै सहयोगकी कारणले गर्दाखेरि आजसम्म अलिकति साससम्म अड्किँदैछ कञ्चनको होइन। आउँथ्यो सहयोग, आउँदै पनि थियो र बिचमा यो चाहिने नचाहिने फेक आइडी बनाएर चाहिँ यो न्युजहरूले चाहिँ गलत बोलिदिएको कारणले भोलि कतै रोकिन्छ कि भन्ने यो पीडामा पनि छु म।
हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा अनिसाको परिवारलाई भन्दा पनि अनिसाको परिवार त एकदमै अपराधी भइहाल्यो, अनिसालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनिसालाई त म के भन्न चाहन्छु भने त्यस्ता गिरेको केटीलाई के नै भन्नु छ र होइन, त्यो गिरेकै हो एकमा।
किनकि उसले माया प्रेम गरेर सिन्दुर पोते पहिरिसकेपछि बाबुआमाको दबाबमा बस्नुहुन्न थियो। उसले माया चोखो माया गरेको थियो, उनले भागेर भए पनि जानु पर्थ्यो, बाबुआमाको बन्धनलाई तोडेर जानु पर्थ्यो। अब त्यसलाई के भन्नु, अब त्यो त कुनै भोलिको दिनमा बिहे गरेर बिकेर गएर पनि उसलाई सन्तो हुँदैन, उसको सिउँदाको सिन्दुरले पोली नै हाल्छ। र अर्को कुरामा के भन्न चाहन्छु भने कञ्चन मृत्युको मुखमा लडिराखेका छन् होइन, उनीहरूको बाबुआमालाई त हिरासतमा राख्नुपर्ने हो नि त, त्यो किन राखिएन, के कारणले राखिएन? ल ठिक छ, केटीको गल्ती भएन, केटी त सानी भई उसलाई राख्न मिलेन रे, त्यही पनि बाबुआमालाई त राख्नुपर्ने हो नि त, तर किन राखिएन, के कारणले राखिएन? गरिबीको कारणले राखिएन कि के कारणले चाहिँ यहाँ राखिएन? यो चाहिँ सुन्न चाहेको थिएँ मैले, सुन्न पाए हुन्थ्यो होइन। त्यहाँ धेरै भाइहरू, मिडियाको भाइहरू पनि हुनुहुन्छ होइन, त्यहाँ अन्तर्वार्ता लिएर किन चाहिँ राखिएन त हिरासतमा? ऊ मृत्युको मुखमा लडिरहेको छ, उसलाई अझै बलात्कार केसमा राखिराख्ने त, उसलाई निवेदन अझै परिराख्ने त? यो हाम्रो देशको कानुन चाहिँ ले के गर्न र कस्तो कानुन हो यो? हिरासतमा त राखिन्छ नि उनीहरूलाई, उता मृत्युको मुखमा लडिराखेको छ र उता अपाङ्गै पनि उसको शरीर नचल्ने नै भइसक्यो भनेपछि हाम्रो देशको कानुन खोइ? म चाहिँ यही भन्न चाहन्छु, हाम्रो देशमा कानुनै छैन, जसले जसो गरे पनि हुने रहेछ, हाम्रो देशमा कानुन छैन।
त्यहाँको जनप्रतिनिधि र जिल्ला प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यहाँको प्रतिनिधिलाई के भन्न चाहन्छु भने उहाँहरूले किन कानमा तेल हालेर बस्नु भएको छ र धनीलाई चाहिँ न्याय गर्नु हुँदो रहेछ, गरिबको चाहिँ न्याय रहेनछ, न्याय मरिसकेको रहेछ। र जिल्ला प्रशासनलाई के भन्छु भने के हेरेर बस्नु भएको छ? जनताकै नुन पानी त खानुभएको छ नि होइन? सरकारले दियो भन्ने, सरकारले दिएको नि त जनता नै हो नि, जनताले दिएको जस्तो हो। तपाईँहरू के हेरेर बस्नु भएको छ? त्यहाँ गएर अनुसन्धान किन गर्नु हुँदैन? उता मृत्युसँग लडिरहेको छ, हस्पिटलमा गएर किन बुझ्नुहुन्न र केटीको बाबाआमालाई किन हिरासतमा राख्नुहुन्न? के हेरेर बस्नु भएको छ? अझै पनि कञ्चनको बारेमा ऊ नै बलात्कार केसमै राखिराखिएको छ त।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, यो नारी प्रधान देश हाम्रो नेपाल होइन, तर नारीले यहाँ जे गर्दा पनि हुने, पुरुषको केही पनि नलाग्ने, पुरुषले सानो केही गल्ती गर्यो भने पनि जिन्दगीभर जेलमा बस्नुपर्ने, हरेक कुराहरू सहनुपर्ने, तर नारीले सानो गल्ती गरोस् ठुलो गल्ती गरोस् तर नारीलाई चाहिँ कानुनै नलाग्ने भन्ने पनि छ।
म यही भन्छु, हुन त म नारी नै हुँ होइन, नारी भए पनि नारीको हकमा नारी बस्नुपर्छ। के यो देशमा पुरुष नभएपछि हाम्रो देश चल्छ त? के नारीले मात्रै देश चलाएको छ त? के पुरुष चाहिँ सबै मरेर जाने त? र जे गर्दा पनि नारीले जे गर्दा पनि हुन्छ त? हो, नारीलाई ठिक छ, नारी आफ्नो उसमा अधिकारमा बढी नै होला, त्यही पनि के जे गरे पनि नारीले हुन्छ नै भन्ने छ त यहाँ? हुन्छ भने के म कसो ल ठिक छ, हाम्रो पनि त दुश्मन हुन्छ नि, म उसलाई मारेर आउँछु, मलाई जेल चलानी हुँदैन त? मलाई जेलमा लगिँदैन भने म जान्छु, मारेरै आउँछु, किनकि रिस दुश्मन हुन्छ नि त सबैलाई, दुश्मन हुन्छ भने म मारेरै आउँछु, के मलाई जेल चलानी हुँदैन? मलाई के सिधै छोडिदिनुहुन्छ? तिमी नारी एकदम महान रहेछौ, यसरी ज्यान मारेर आयौ, तिमीलाई जेल चलानी हुँदैन भनेर चाहिँ मलाई छोडिदिनुहुन्छ? छोडिदिनुहुन्छ भने म यही नै भन्न चाहन्छु, हाम्रो जिल्ला के अरे हाम्रो के अरे देशको कानुनलाई के भन्न चाहन्छु र मलाई ठुला ठालुले हेरिरहनु भएको छ भने मारेर आउँछु, मलाई जेल चलानी हुँदैन र मलाई सजाय हुँदैन, हुँदैन भने म मारेर आउँछु नै भन्न चाहन्छु म।
अन्त्यमा यो हाम्रो जुन जति पनि देश विदेशदेखि हजुरलाई हेरेर बस्नुभएको छ होइन, कञ्चनको अवस्था एकदम गम्भीर छ भनेदेखि उहाँको उपचारको लागि पनि धेरै खर्च जुटाउनु पर्ने हुन्छ, अझै पनि धेरै सहयोगको आवश्यकता छ। जुन हेरेर बस्नुहुने भगवान रूपी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकमा चाहिँ म के भन्न चाहन्छु भने पहिला सुरुमा चाहिँ अब यहाँ धेरै दुई तिनवटा मिडियामा मैले देखेँ होइन, केटीको बारेमा बोलेर चाहिँ म उँभो लाग्छु भन्नेहरू छन् होइन, म तिनीहरूको नाम पनि खुलाउँछु, म कुनै दिन खुलाउँछु र उहाँहरूसँग म भेटेर अगाडि राखेर म उनीहरूसँग प्रश्न सोध्न पनि चाहन्छु। म यही भनिरहेको छु, म प्रश्न सोध्न चाहन्छु, उहाँको जवाब खान पनि चाहन्छु र केटीको पक्षमा बोलेर चाहिँ म भाइरल हुम्ला भनेर अगाडि कहिल्यै पनि बढेर नआउनुहोस्। सत्यको जित हुन्छ, हार कहिले हुँदैन। र के अरे दिमागमा के सोचेर आउनुभएको छ सोचेर बोल्ने गर्नुहोस् र मैले दुईतर्फैमा कसरी बोल्नुपर्छ र कानुनमा मलाई कसरी बोल्दाखेरि ठिक हुन्छ भनेर बोल्नुहोस्। केटीको बारेमा यस्तो उस्तो भनेर बोलेर भाइरल हुन नखोज्नुहोस्। र यस्तो राम्रो के अरे युट्युब च्यानलहरू चलाउने धेरै भाइहरू हुनुहुन्छ, उहाँहरूको एक दुईटा न्युजले गर्दाखेरि बदनाम नगरिदिनु होला, बदनाम गरेमा तपाईँहरूलाई राम्रो हुने छैन भन्न चाहन्छु। र एकमा के भन्न चाहन्छु भने अहिले अब कञ्चनलाई चाहिँ यो झुटो न्युजहरू बनाएको कारणले होइन सहयोग नआउने भन्ने मलाई एकदम पीडा लागिरहेको छ। झुटो न्युज धेरै देखिसकियो, यो झुटो न्युज बन्द गर्नुहुन्छ कि हामीले खोजेर बन्द गरौँ भन्न चाहन्छु उहाँहरूलाई पनि होइन, कि हामीले खोज्नुपर्ने हो कि न्युज एक एक टिपेर चाहिँ हामीले तपाईँहरूको न्युज चाहिँ उसमा साइबर क्राइममा हाल्नुपर्ने हो कि तपाईँहरू सुध्रिनुहुन्छ भन्न चाहन्छु।
र एकमा आम दर्शकहरूलाई के भन्न चाहन्छु भने जुन ठाउँबाट हेरिरहनु भएको छ, जहाँबाट मलाई देखिरहनु भएको छ, विदेश स्वदेश जहाँ बसेर मलाई हेरिरहनुहुन्छ, जति सक्दो के अरे सहयोग गर्नुहोला, कञ्चनलाई बचाउनु होला। कञ्चनको अहिले झन् भनौँ अवस्था झन् बिग्रिँदै गएको छ, झन् बढी खर्चहरू लागिरहेछ। यो झुटो न्युजमा सुनेर तपाईँहरूले यो यस्तो रहेछ उस्तो रहेछ नभन्नुहोला। बरु यति चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीसँग सम्पर्क गर्नको लागि यहीँ भिडियोमा नम्बर पनि छ, तल राखिदिएको छ, हामीसँग सम्पर्क गरेर बुझ्नुहोला। र यो झुटो जब म खुद म कञ्चनको आमा नभए नि म कञ्चनको आमा जस्तै हुँ, खुद मसँग बुझ्नुहोला के छ खबर, यस्तो भन्दै थिए साँचो हो कि झुटो हो भनेर मसँग बुझ्नुहोला। म हजुरहरूलाई के अरे सत्य के हो झुटो के हो र म झुटो नबोलिकन हजुरहरूको सामु म उपस्थित हुनेछु र म बताउने छु। आम दर्शकहरूले मलाई जहाँबाट हेर्नु भएको छ सहयोग गर्नुहोला। पैसाले सक्नु भएन भने यो भिडियो अन्तिमसम्म हेरेर भने पनि एक सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु होला ताकि त्यस्ता भगवान रूपी मनहरू सामु यो भिडियो पुगोस्।
हजुर, भगवान रूपी त धेरैहरू हुनुहुन्छ, यतिखेरसम्म कञ्चनलाई बचाउनु नै भएको छ। उहाँहरूकै हातले, उहाँहरूले नै हातहरू अगाडि बढाइदिनु भएको भएर, मुठी खोलिदिनु भएको भएर, भगवानै स्वरूप हुनुभएको भएर आजसम्म कञ्चनलाई हामीले एउटा बोली बाहिर नआए पनि के अरे यसो अनुहार भने पनि हामीले हेर्न पाएका छौँ भन्न चाहन्छु।
कञ्चनको पछिल्लो जानकारीको लागि र हजुरको यो महत्त्वपूर्ण समयको लागि हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त, धेरै धेरै धन्यवाद।